नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। अनि धेरै दिनपछि भ्लग लिएर आएको छु, हेरेर माया गरिदिनु होला। अनि कहाँदेखि भ्लग स्टार्ट गर्दैछु भनेर भन्दै हुनुहुन्छ भने म चाहिँ स्वर्गदेखि भ्लग स्टार्ट गर्दैछु। स्वर्ग कहाँ छ भन्ने कुरा त थाहा छैन, तर बाचुन्जेली स्वर्ग कहाँ छ भन्ने कुरा चाहिँ जहाँ खुसी मिल्छ त्यहीँ स्वर्ग हो र त्यो खुसी चाहिँ यहाँ मन्दिरमा आएपछि मिल्छ। साथीहरू हेर्नु ल, स्वर्ग चाहिँ यही हो है। मन्दिरमा आएपछि मन आनन्द शान्ति हुन्छ नि त। सो हेलो सिया श्रेयांश, हेलो छोरी। ल हामी चाहिँ परिवार आएको छौँ, फ्यामिली नै। हो। उता गेट बाहिर गराएर लिएर आउनु उता। पूजा पनि सक्यो। छोरो त्यता नजाऊ, हिँड सियान चप्पल लिन। पूजा सुजा सकेर पनि बाहिर निस्किसक्यौँ। आऊ हिँड न, मामुको चप्पल ल्याउने। नछुव न बेबी। स्वर्ग चाहिँ यही हो साथीहरू। हामी चाहिँ मन्दिर आएको बिहान बिहान, अनि धेरै दिनपछि भ्लग स्टार्ट गरेको छु। नगर देऊ आऊ। अनि भित्रबाट बाहिर निस्किसक्यौँ पूजाआजा गरेर। मौसम चाहिँ एकदम कुल छ, एकदमै राम्रो। नगर सानो, तिमी त्यो केटीको सामानहरू छुने होइन तिमीले। ल उता बस, म तिम्रो फोटो खिचिदिन्छु। ल ल ल हिँड ल।
पिसाब कति?
ल आऊ ल आऊ। अब मन्दिरबाट निस्केर हामी चाहिँ अब घरतर्फ जाँदै। त्यो के अरे हुस्सो लागेर अहिले पनि पुरा यस्तो छ भने मौसमै राम्रो राम्रो त राम्रै छ, तर केही नदेखिने छ आज चाहिँ।
छाता फेरि पुगिसक्यो नानी।
ल ल ओढाउनु। मम्मीको ब्याग अप्ठ्यारो भएर पछाडि राख्नु न।
छाता राख्ने ठाउँ।
पलाञ्चोकको आजको मौसम चाहिँ एकदमै चिसो छ साथीहरू। हिजो एकदम पानी परेको थियो, त्यही भएर देख्न सक्नुहुन्छ। हामी चाहिँ घरतिर लाग्दै दर्शन गरिवरी घरतिर फर्किसक्यौँ। अनि अहिले चाहिँ यस्तो छ, बाटोमा चाहिँ पुरा आउँदा पनि केही नदेख्ने खालको हुस्सु लागेको थियो, अहिले पनि सेम त्यस्तै त्यस्तै छ।
बल्ल घाम देखेँ साथीहरू। आर्मी क्याम्प सुरु देख्न सक्नुहुन्छ। आर्मी क्याम्प पाँचखालको। भोलिबाट त क्लास सुरु। कति राम्रो जङ्गल छ हौ, हरियाली। आज चाहिँ मैले बोलेर नगरेको साथीहरू, तपाईँहरूलाई बलान जाने बाटो यही हो साथीहरू, हेर्नु होला, इन्जोय गर्नु होला त्यो हरियाली हेरेर। नानी बाबुहरू सुतिसक्यो। आर्मी क्याम्प। यो चाहिँ सबै एरिया आर्मी क्याम्प नै हो है साथीहरू। यो सबै आधी जङ्गल त आर्मी क्याम्प नै छ हौ यो पाँचखालको। तपाईँ आउने सोद्धा सोध्नु दिँदैन क्यारे भन्नुहुन्छ अनि। कन्स्ट्रक्सन सुरु भइरहेको रहेछ यहाँ।
यहीँको बासिन्दाहरूले सोध्छ कि सोध्दैन?
भयो त हाम्रो मम्मीलाई घरकै कामको मात्र कुरा छ। बल्ल घाम लाग्यो। फेरि तरकारी लिन आउने।
त्यहाँबाट यता आउँथ्यो। अहिले पो
नानी बाबुहरू
पछि हेरेको छु त।
हावा।
यता पनि हो यिनीहरू।
सक्नुहुन्छ यस्तो रमाइलो। मैले त्यसै भने अब स्वर्ग मरेपछि देखिँदैन, जिउँदैमा हेर्नुपर्छ र त्यो स्वर्ग चाहिँ यहाँ पाँचखालमा छ, जहाँ चाहिँ तपाईँहरू घुम्न आउनुहोस्। लामी डाँडा, यो चाहिँ हो लामी डाँडा साथीहरू, लामी डाँडाको बजार। ड्राई पिकनिक आउनुपर्ने हो यता त है, बजार यही हो।
तर पहिले कस्तो थियो नि, अहिले
यता मुनिबाट जाने होला कि? यता चाहिँ कता जाने रोड हो?
यता बाह्रबिसे जाने।
बाह्रबिसे जाने।
यहाँ त कस्तो राम्रो थियो नि पहिले, चढ्या हो, अहिले कस्तो
अर्कै बाटो अहिले अर्कै अर्कै।
होइन, अघि ढुङ्गाबाट खिचेको त निकाले हो नि त त्यो उसमा। आर्मी क्याम्प निकाल्यो
जाँदा चाहिँ हामी आर्मी क्याम्पको उताबाट गएको थियौँ, तर अहिले चाहिँ घर फर्किँदा चाहिँ अर्कै रोडबाट, अर्कै बाटोबाट आइछौँ साथीहरू हामी।
सबैजना यहाँ
आइपुग्यो साथीहरू। ए फाइनली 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 घर आइपुगिसक्यो साथीहरू। अनि मैले भ्लग चाहिँ त्यस्तो खुलेर बनाउन सकिनँ, त्यसको लागि सरी। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला भन्दै आजलाई छुट्छु।